श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आज म सधैँका जस्तै तपाईको माझमा जो असोज महिनामा जन्मनुहुने भक्तजनहरूको पूर्ण भविष्य के कस्तो हुने गर्छ, स्वभाव, रुचि, सफलता, असफलता, रोग, ऋण, शत्रु, चोटपटक, दुर्घटना र यसैगरी देश विदेश, प्रेम जीवन, सन्तान सम्बन्धी लिएर आफन्तजनहरूप्रति, भूमि भवन, गीत सङ्गीतहरू, राजनीतिक सामाजिक क्षेत्रहरू तपाईको जीवनमा के कस्तो प्रभाव पर्नेछ, हरेक व्यक्तिहरू आफ्नो कस्तो स्वभाव छ, आफ्नो फ्युचर कस्तो रहन्छ, भविष्य कस्तो रहन्छ भन्ने जिज्ञासा जान्नको लागि धेरै उत्कृष्ट देखिन्छ भने यसैगरी आफ्नो मात्र नभई आफ्ना घर परिवार, साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आफ्ना इष्टमित्रको पनि स्वभावको बारेमा जान्ने जिज्ञासा धेरै हुन्छ। कतिपयले वैवाहिक जीवन अगाडि नै म कस्तो युवा युवतीसँग जोडिन्छु र म कस्तो व्यक्ति हुन्छु, भोलिको मेरो भविष्य कस्तो हुन्छ भन्ने जिज्ञासाहरू धेरै हुने गर्छ र यहाँ विभिन्न विश्वासै गर्न नसकिएका शास्त्र अनुसार धेरै कुराहरू लुकेका हुन्छन् र धेरै कुराहरू हामीलाई थाहा गर्नको लागि, हामीले पाउनको लागि पनि ज्योतिष शास्त्र अनुसार तपाईको यदि असोज महिनामा जन्मनु भएको छ भने असोज महिनामा जन्मेका व्यक्तिहरूको भूत भविष्य वर्तमान के कस्तो हुने गर्छ, आज म यसको विषयलाई विशेष रूपमा तपाईको माझमा राख्न गइरहेको छु। दर्शक प्यारा भक्तवृन्दहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ, हाम्रो ज्ञान एनपी युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको जीवन सफल र सुखद रहोस्, यही नै मेरो म शुभकामना टक्राउन चाहन्छु तपाईहरूलाई। र दर्शक भक्तवृन्दहरू, नयाँ हुनुहुन्छ भने पहिलोपटक हाम्रो युट्युब च्यानलमा तपाई भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, तपाईको जन्म यदि असोज महिनामा भएको छ भने असोज महिनामा जन्म भएको व्यक्ति जसको प्रभावले तपाई विद्वान एवं राजाको प्रिय हुनुहुन्छ, राज्य क्षेत्र र सामाजिक क्षेत्रबाट धन दौलत सम्पत्ति प्राप्त गर्ने, राजनीतिक र कूटनीतिक क्षेत्रमा अपार रूपमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको विशेष रूपमा राजाको प्रिय हुनुहुन्छ र उच्च व्यक्तिको प्रिय हुनुहुन्छ भनेदेखि यसैगरी शरीरको बनावटबाट राम्रो सुन्दर गोडो बन्को र अति शरीर मिलेको देखिनुहुन्छ र यसैगरी मिलनसार र कोमल र दयालु भावनाको तपाई देखिनुहुन्छ। साथमा चाहिँ तपाईको लागि आध्यात्मिक क्षेत्रमा रुचि बढ्नुका साथसाथ काम कर्मका क्षेत्रमा पनि विशेष सर्वश्रेष्ठ व्यक्तिका रूपमा तपाई चिनिन सकिनुहुन्छ। वेद शास्त्र ज्ञानहरू, ज्योतिष शास्त्रहरू, म्याथमेटिकहरू, नेपाली सम्बन्धी शास्त्रका अध्ययन गर्नको लागि तपाईका भित्र धेरै गुणहरू र दैविक शक्तिहरूले भरिएको उत्तम शास्त्र ज्ञान, गुरु भगवान प्रतिको विश्वास र सदा राख्ने व्यक्तिभित्र तपाई पर्नुहुन्छ भने कला, सङ्गीत, साहित्यको क्षेत्रमा पनि अपार रूपमा तपाईले सफलता प्राप्ति गरेको देखिन्छ। गरिखाने क्षेत्रमा पूर्ण सफलता मिल्नेछ भने सामाजिक काम कार्यमा रुचि बढ्नेछ भने यसैगरी तपाई न्याय र अन्यायको क्षेत्रलाई विशेष समाधानी रहनुहुने यी तपाईभित्र गुण पनि छन् र शक्ति पनि छ भने विचार र विश्राम गरेर काम गर्ने बानीले सदैव सफलता प्राप्ति गर्नुहुन्छ। तपाईमा सहन शक्ति विशेष हुन्छ भने परन्तु रिसाउनु भयो भने शान्त हुन कठिन हुन्छ र तपाई एउटा बहुत प्रतिभाशाली व्यक्तिको रूपमा हुनुहुन्छ र पेटमा केही न केही खोटी या तिल, कोठी आदि सामान्यतः पीडा भएको हुन सक्छ तपाईको जन्मजात या कुनै ठाउँबाट यसरी गर्दाखेरि र यदि असोज महिनामा तपाईको जन्म भएको छ भने। र दर्शक प्यारा भक्तवृन्दहरू, असोज महिनामा जन्म हुने सम्पूर्ण दर्शक भक्तवृन्दहरू कर्तव्य बोध गर्ने स्वभाव भएका यिनीहरू धेरै हुने गर्छन्। धनवान र धनीका व्यक्तिका रूपमा चिन्न सकिन्छ। सौभाग्यशाली हुन्छन् र कल्पनाशील र जीवनमा कला, साहित्य र यसैगरी नृत्यमा रुचि राख्ने व्यक्ति विशेष रूपमा असोज महिनामा जन्मेका व्यक्तिहरू हुने गर्छन् र यसका खाले हुन्छन्। आकर्षण र सौन्दर्य भएका, मधुर मन भएका यिनीहरू कम बोल्ने हुन्छन् र हरेक कुराहरू सोचेर विचार गरेर काम गर्नाले जीवनमा ठूलो सफलता प्राप्ति गरेको देखिन्छ। सफा मन हुनुका साथसाथ यिनीहरू परोपकारी र दया भावनाका र सहयोग गर्ने भावनाका पनि हुन्छन् र कामले समुदायलाई उच्च स्तरमा पुर्याउँछन् भने शान्त आदत भएका यिनीहरू अर्काको मनको कुरा बुझ्न रमाइला भएका कारण साथीभाइ र साथीलाई पनि घर वरिपरिका व्यक्तिहरूलाई खुसी राख्न सक्छन् भने यस्ता खुबीहरूले यिनीहरूलाई धेरैले माया गर्छन् र मन पराउँदछन्। माया प्रेमलाई इमान्दारितापूर्वक यिनीहरूले आफ्नो कर्तव्य निभाउन सक्ने हुँदा प्रेमिकालाई खुसी राख्दछन् र परिस्थिति अनुसार निर्णय लिने यिनीहरू रिसाउँदैनन्, धैर्य राख्छन्, कम बोल्छन्, जसको कारणले जीवनमा धेरै प्रगति र उन्नति गरेको हमेशा देखिन्छ। असोज महिनामा जन्म लिने व्यक्तिहरू मानिस सुन्दर रूप र अत्यन्त पवित्र, गुणवान र धनी हुने गर्छन्। यसैगरी असोज महिनामा जन्म भएका व्यक्तिहरू यिनीहरूको निकै सुन्दर पवित्र मन हुनुका साथसाथ कुनै कुलपितृ दैविक शक्तिहरू भएको र दयालु परोपकारीका साथले समाजमा पनि आफ्नो एउटा उच्च एउटा स्थान बनाउनमा सफल हुन्छन्। र यसै गरी असोज महिनामा जन्मिएका नारीहरूको मन चञ्चल हुने गर्छ र यिनीहरू कसैसँग कुरा गर्दा पनि सतर्कता अपनाउँछन् भने यो महिनामा जन्मने मानिसहरू नारीहरू अत्यन्त सुन्दर र गुणवान आफ्नो कुल कल्चरहरूलाई समेटेर अगाडि बढ्नाले सदा सबैको भलो गर्न चाहने र सबैको प्रिय हुन सक्ने विशेष गुणहरू र दैविक शक्तिहरूबाट सम्पन्न हुने गर्दछन्। र दर्शक भक्तवृन्दहरू, यसै गरी तपाईको जन्म यही असोज महिनामा भएको छ भने अत्यन्त उदार र स्वाभाविक, आफूले अर्कोलाई माया प्रेम दिन सकिने र केही विरुद्धहरू भट्कन पनि सकिने, यदि तपाईलाई कसैले नराम्रो गर्छ भने आफूले धेरै कुराहरू सिक्ने क्षमता तपाईभित्र हुने गर्छन् र निरन्तर अगाडि बढ्नमा तपाईले कसैले पनि रोक्न सक्दैन। स्वयंलाई प्रगतिको मार्गमा अगाडि बढ्नुहुन्छ। केही स्वार्थी भाव र आफूभित्र केही खास भित्रहरू कुराहरू लुकेका हुनेछन् र आफूभित्र केही न केही उपलब्धि लिएर निरन्तर अगाडि बढ्छु भन्ने आँट र पराक्रम तपाईभित्र हुन्छ। रिसलाई कन्ट्रोल गर्नुपर्छ। केही कहिलेकाहीँ गलतफहमीको कारणले केही विनम्र भएर पनि अर्कोको प्रति तपाईलाई तनसाहीका कुराहरू जीवनमा आउने गर्छन् र पछि मोडेर नहेर्नु र अगाडि बढेर हेर्नु र धेरै कुराहरू सिक्नु तपाईको खास गुण हो। यसै गरी समग्रमा दर्शक प्यारा भक्तवृन्दहरू, तपाईभित्रमा धेरै कुराहरूमा अगाडि बढ्न सक्ने खुबी, शान्ति आदि कुराहरू भएका हुन्छन्। यसै गरी तपाईको जीवनमा यदि असोज महिनामा जन्मनु भएको छ भने स्वभावको ज्योतिषशास्त्र अनुसार तपाईको हृदयमा धेरै भावुक र एक दोस्रोलाई मोहित बनाउन सक्ने र बलियो र स्ट्रङ र कठोर व्यक्तिको रूपमा चिनिनुहुन्छ। यसै गरी तपाईको जीवनमा सबै कुराहरू प्राप्ति भएर पनि सङ्घर्ष गर्नुपर्ने, मेहनत गर्नुपर्ने, कार्यमा पछि नहट्ने, आफ्नो साहस र पराक्रमद्वारा जीवनलाई सफल बनाउन सक्ने योगहरू धेरै हुन्छन्। यसै गरी यदि तपाईको असोज महिनामा जन्म भएको छ भने सङ्घर्ष र मेहनतले एउटा राज्य पद प्रतिष्ठा दिलाउनेछ भने उच्च पद प्रतिष्ठा दिलाउनेछ। कसैसँग झुकेर काम गर्नुपर्ने देखिँदैन। जीवनमा ठुलै आत्तिएर हतारिएर कहिल्यै पनि जीवनमा काम नगर्नुहोला। रचनात्मक क्षेत्रबाट यसै गरी तपाईको करियर, बिजनेस, व्यापारमा लोकप्रियता दिमागबाट अगाडि बढ्न सक्ने, इमान्दारको साथसाथ अगाडि बढ्न सक्ने, आफ्नो सुरक्षित रिलेसनसिप सम्बन्धी लिएर सेक्स लाइफलाई लिएर पार्टनरको बीचमा केही अलिकति थोरै केही उखडपुखड हुन सक्छ, यसमा ध्यान दिनुपर्ने विशेष रूपमा तपाईको शास्त्र अनुसार यहाँ देखिन्छ। यसै गरी असोज महिनामा जन्मेका व्यक्तिहरूभित्र धेरै गुणहरू लुकेका हुन्छन्, जसको कारणले यहाँ ज्योतिष शास्त्र अनुसार जस्तै 12 राशि, 12 महिना आदि, 7 बार आदि अलग अलग नेचर र अलग अलग खुबी हुने गर्छ। र यसै गरी तपाईको स्वभावमा, तपाईको बिजनेसमा, व्यापारमा, रिलेसनमा आदि सम्पूर्ण कुरालाई लिएर माया प्रेमको मोहब्बतको हिसाबले धेरै नै खुबीका कुराहरू आउँछन् र चर्चा गरेर आफ्नो जीवनलाई अगाडि बढ्न सक्ने क्षमतावानका योगहरू प्रशस्त देखिन्छन्। र यदि तपाईको जन्म भएको छ भने असोज महिनामा तपाईको लागि शुभ अङ्कहरू 4, 5 अनि 16 यसै गरी 9, 0, 29 हुने गर्छ भने शुभ रङमा तपाईको लागि भुरा, निलो, हरियो अनि यो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईलाई बारको बारेमा बुधबार यसै गरी अति शुभ हुने गर्छ। शुभ रत्न पन्न तपाईले धारण गर्न सक्नुहुन्छ यदि तपाईको जन्म यो असोज महिनामा भएको छ भने। असोज महिनामा जन्म हुने व्यक्तिहरू धेरै नै शक्तिशाली र अत्यन्त पर्फेक्ट हुने गर्छन् र जसै गरी यो असोज महिनामा जन्म लिने व्यक्तिहरूको दरअसल आफ्नो काममा कहिल्यै नछोड्ने, काम पूर्ण रूपमा गरेर छोड्ने र एकदम पर्फेक्टको रूपमा चिन्न सकिन्छन्। यसै गरी 100मा 100% यिनीहरूको गुण पर्फेक्ट भएको कारणले यिनीहरूले बालविक हर कामलाई सही तरिकाले गर्ने बडै पूर्ण रूपमा देखिन्छ। प्रेमको हिसाबले उत्कृष्ट रचनात्मक वृद्धिबाट कला सङ्गीतमा, व्यापार व्यवसायको क्षेत्रमा, यसै व्यापार व्यवसायको क्षेत्रमा अगाडि बढ्ने आदि कुरा। स्वास्थ्यको हिसाबले पनि असोज महिनामा जन्मेका व्यक्तिहरू पूर्ण रूपमा फिटफाटै रहने देखिन्छन् र अगाडि बढ्नमा कसैले पनि रोक्न सक्दैन। राम्रो समयलाई चिन्ने गुणहरू धेरै हुने गर्छ, जसको कारणले निरन्तर अगाडि बढ्न सक्ने क्षमतावान धेरै हुन्छ। र नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, यो थियो असोज महिनामा जन्म लिने व्यक्तिको भविष्य कस्तो हुन्छ भनेर। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। राधे राधे, ओम नमः शिवाय।